दर्शकवृन्द नमस्कार। धौलागिरी टेलिभिजनको काव्यात्मक श्रृङ्खला स्रष्टाको आँगनको यो नयाँ अध्यायबाट म ताराप्रसाद शर्मा। साहित्यको विकास र उत्थानमा सहयोग पुर्याउने उद्देश्यले हामीले यो कार्यक्रमको सुरुवात गरेका छौँ। कार्यक्रममा हामीले नयाँ या पुराना स्रष्टा सर्जकसँगको कुराकानी सँगसँगै उहाँहरूले लेखेका सिर्जनाहरूलाई उहाँकै मुखारबिन्दुबाट सुनाउने, सुन्ने, हेर्ने प्रयासमा जुट्नेछौँ। आजको यो श्रृङ्खलामा हामीले युवा स्रष्टा मिनराज बसन्तलाई कार्यक्रममा निम्ताएका छौँ। मिनराजी, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
मिनराजी, आफ्नो परिचय आफै दिँदा कसरी दिनुहुन्छ?
मलाई चाहिँ मिनराज बसन्त नै भनेर चिन्नुहुन्छ। 2060देखि होला मैले आफ्नो जुन थर हुन्छ पारम्परिक थर, त्यसलाई चाहिँ एकापट्टि राखेर बसन्त जोडेँ। यो चाहिँ त्यति बेला चाहिँ एउटा लहर पनि थियो साहित्यमा चाहिँ, के अरे यो उपनाम निकनेम राख्नुपर्छ भन्ने, त्यही सन्दर्भमा म पनि गाँसेँ। मलाई मिनराज बसन्त नै भनेर चिन्नुहुन्छ। अब घर चाहिँ बागलुङ बलेवा पुइपाटा हो। अब अरू त के भन्नु,
मिनराजी, साहित्यको यात्रामा कति वर्ष भयो लागिरहेको?
साहित्यमा अलिअलि लेख्न थालेको चाहिँ झन्डै एक दशक नाग्यो होला, अझ बढी भयो भन्छु। 60-61देखि हो। त्यति बेलादेखि नै अब कविता भावनाहरू अलिअलि टुटेफुटेका, बाङ्गिएका, होइन, अपाङ्ग जस्ता लेखिन्थ्यो। तर बृहद रूपमा चाहिँ कृति नै प्रकाशन गरेको धेरै भएको छैन। पहिलो चाहिँ मेरो गजल सङ्ग्रह आएको थियो, त्यो चाहिँ सन् 2007मा। त्यसपछि धेरै समय ग्याप भयो। अनि 2073मा मुदिर आयो, त्यसपछि अहिले 75मा पिपिरी आएको छ। भनेपछि धेरै लामो नभइकन पनि धेरै लामो जस्तो लागेको छ। भनेपछि झन्डै एक दशकभन्दा बढी मैले साहित्यमा केही गरौँ भन्ने उद्देश्यले समय दिइरहेको छु।
दोस्रो कृति मुदिरबाट
पिपिरी, पहिलो मुदिर, दोस्रो पिपिरी।
तपाईँको लेखनीको हिसाबले दोस्रो भने मैले पहिला गजल सङ्ग्रह निकाल्नुभयो, त्यसपछि मुदिर निकाल्नुभयो।
हजुर, हो, हजुर, हो।
मुदिरबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
म एकदमै सन्तुष्ट छु, किनकि त्यो मुदिर चाहिँ लेखिनै पर्छ भनेर लेखिएको पुस्तक हो। मुदिरको कुरा गर्दा रोजगारीको लागि म दुई पटक गरेर अरब बसाइ बसेँ, कतार। कतारमा मैले पनि श्रम गरेँ, आफूले पनि श्रम गरेँ र हाम्रो नेपाली दाजुभाइहरूले पनि श्रम गरेको मैले नजिकबाटै हेरेँ। उनीहरूले कस्तो काम गर्थे, म कस्तो काम गर्थेँ। अनि मैले अरबमा लेखिएका, वैदेशिक रोजगारीमा लेखिएका पुस्तकहरू पढ्न खोजेँ, एकदमै अति नै न्यून छन् अहिले पनि। त्यसपछि मलाई के लाग्यो भने एउटा भनाइ छ कि आफूले पढ्न मन लागेको पुस्तक पाएन भने तिमी आफै लेख, होइन? त्यो पनि मलाई चाहिँ क्लिक गर्यो त्यसले पनि। अनि अर्को कुरा के लाग्यो भने वैदेशिक रोजगारमा आउने हाम्रो नेपाली दाजुभाइहरू जति हामीले यहाँ श्रम गरेका छौँ, जति परदेशमा दुःख छ, त्यो घरदेशमा थाहा छैन बस्नेहरूलाई। किनकि हाम्रो परिवारको एउटा सदस्य चाहिँ बाहिर छ भने हामी महत्त्वकाङ्क्षी भइदिन्छौँ। जस्तै म परदेशमा छु भने मेरो परिवारको भाइ बहिनीहरूले पल्सर डिमान्ड गरिरहेका हुन्छन्, आइफोन डिमान्ड गरिरहेका हुन्छन्, बामाहरूले महिनै पछि महिना मऱ्यो पैसा कहाँ हालिस्, कसलाई खुवाइस् भन्न सक्नुहुन्छ, यो अवस्था छ। तर मलाई के लाग्यो भने खास त्यहाँ पैसा छ कि छैन, पैसाको बोर्ड छ कि छैन, अरबमा गएर हामीले कसरी श्रम गर्छौँ, साहुले पैसा कसरी दिन्छ, त्यो कथा भन्नु थियो मलाई। त्यसकारण मैले मुदिर लेखेँ।
यो सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्ट छु। त्यो लेख्नै पर्ने किताब थियो, लेख्नै पर्ने कथा थियो र मैले लेखेँ।
कति?
अब भन्ने हो भने त हाम्रो नेपालको वर्तमान के नेपालको सबैभन्दा संवेदनशील मुद्दा त्यो हो, त्यो सरकारले उठाउनु पर्ने इस्यु हो, होइन?
हो हो।
म एउटा श्रमिक अरबमा बसेर आएको मान्छेले चाहिँ मैले त्यो मुद्दा उठाएँ भनेपछि म असन्तुष्ट हुने कुरै छैन।
कतिको व्यापार गर्नुभयो?
यस्तो छ, त्यो पहिलो कृति चाहिँ रहरले लेखियो, किन त्यहाँ गएका अनुभवहरू पनि थिए, यसलाई चाहिँ एउटा दस्तावेजीकरण गरौँ भनेर पनि लेखियो। अब म कुनै ठुलो साधना गरेर ठुलो नाम चलेर मिडियामा छ्यापछ्याप्ती भएर म आएको होइन, म एकैचोटि मुदिरबाट चिनिएको हो। त्यस कारणले अब व्यापार पनि गर्यो। अब यो चाहिँ इस्युको कारणले पनि हुनसक्थ्यो, मेरो उमेरले चाहिँ प्रेम कथाहरू लेख्ने उमेर थियो, लभ स्टोरीहरू लेख्ने उमेर हो। तर मैले चाहिँ एउटा सरकारले उठाउनु पर्ने इस्यु उठाएँ, त्यो इस्युले गर्दाखेरि पनि मलाई प्लस पोइन्ट भयो, व्यापार पनि राम्रै भयो भनौँ।
व्यक्तिगत रूपमा तेस्रो कृति समाइरहँदाखेरि हाम्रो हातमा पिपिरी परेको छ।
यसको पिपिरीको खास भित्री भाव चाहिँ के हो?
पिपिरी भनेको म नामबाटै जान्छु। हामी चाहिँ गाउँले जीवन भोगेका मान्छे हौँ होइन। हर कोही सहरमा बस्नेहरू पनि गाउँबाटै गएका हुन्। जस्तो सहरमा बस्छन् मान्छेहरू, सागसब्जी तरकारीहरू कहाँबाट जान्छ? गाउँबाटै जान्छ। सहरमा बसे पनि कहीँ न कहीँ हामी त गाउँसँग रिलेटेड छौँ होइन, हामी गाउँसँग हाम्रो कनेक्टिभिटी छ। पिपिरी भनेको चाहिँ हामीले बाल्यकालमा सालको पात, काभ्राको पात, चिलाउनेको कलिलो पात, टुनीको पात बजाउँथ्यौँ गोठालो जाँदाखेरि, गाई बस्तु हेर्दाखेरि अथवा मेलापात गर्दाखेरि, उकाली ओह्राली गर्दाखेरि त्यो पात बजाउँथ्यौँ। त्यो पातबाट बनेको एउटा बाजा हो पिपिरी भनेको। अनि मैले उपन्यासमा रिलेट गर्न खोजेको कुरा के हो भने उपन्यासमा यो पिपिरी चाहिँ एउटा बाल्यकालीन नोस्टाल्जिया, एउटा बालकको, गाउँले बालकको, अझ त्यो पनि हाम्रै यहीँ बागलुङकै आसपासको बलेवा, त्यसको कथाको सेटिङ बलेवामा छ, त्यो चाहिँ यहीँ हाम्रै कथा हो।
बागलुङकै।
पिपिरीमा चाहिँ बाल्यकालीन नोस्टाल्जिया पुरै एउटा बालकले, एउटा सानो बालकले उसका आफ्ना बाल्यकालहरू कसरी सम्झन्छ। संसारबाट हामीले भन्दै आइरहेका छौँ, हामीले पढिरहेका छौँ, संसारबाट डाइनोसरहरू लोप भएर गए, तर यसै गरी हाम्रो अर्ग्यानिक बाल्यकाल, जैविक बाल्यकाल पनि बिस्तारै लोप हुँदैछ। कुनै समय थियो हामीले खाजा लानु पर्दा, खाजा पनि होइन अर्नी भन्थ्यौँ हामी गाउँले भाषामा, स्कुल पढ्दाखेरि मकैका ठेला हालेर हिँड्थ्यौँ। त्यो अवस्था पनि हाम्रो थिएन। एउटा चप्पलको तुना अर्कोमा हालेर लगाउँथ्यौँ होइन, पातका चाहिँ मुन्टा भाँचेर बेरेर चुङ्गी खेल्थ्यौँ। त्यो समय थियो, त्यो बाल्यकाल थियो। तर आजभोलि छैन, पुरै आर्टिफिसियल भयो।
छैन,
अहिलेको बच्चाहरूलाई भोक लाग्यो भने तपाईँ के खुवाउनुहुन्छ? चाउमिन अर्डर गरिदिनुहुन्छ, मोमो अर्डर गरिदिनुहुन्छ।
चाउमिन।
मकै कहाँ छ? अब जे भनौँ बच्चाले जे भन्यो त्यो तपाईँको होस् या नहोस्, सामर्थ्य होस् या नहोस्, बच्चाहरूले भनेको कुरा तपाईँले पुरा गरिदिनै पर्छ। किनकि बच्चाले अर्काको देखेर पनि बाबुआमालाई जबरजस्ती गरिरहेको हुन्छ, कर गरिरहेको हुन्छ। त्यस कारणले यी सबै कुराहरू हामीसँग छुटिरहेका छन्। ती छुटेका बाल्यकाल, ती जैविक बाल्यकाल, ती भोगाईहरू, तिनको पनि एउटा चाहिँ दस्तावेजीकरण होस्, हाम्रै ठाउँको हाम्रै गाउँको भाषा होस् भनेर नै पिपिरी लेख्यौँ। पिपिरीमा तिनै कुराहरू, बाल्यकालीन कुराहरू सँगसँगै एउटा बालकले समाजमा भइरहेको थिचोमिचो कसरी हेर्छ, बालकको आँखाले कसरी देख्छ, एउटा बाल मनोवैज्ञानिक दृष्टि। हामीले चाहिँ हामी मान्दैनौँ, म मान्दिनँ, हामी लेख्छौँ कि हाम्रोमा छुवाछुत छैन, छुवाछुत हुनु हुँदैन, र पनि छुवाछुत छ अहिले पनि। तर छुवाछुत त हामीले एउटा जातिले अर्को जातिलाई गर्ने भनेर चिनिएको, जबकि हामी गर्दैनौँ, हामी मान्दैनौँ, हामी लेख्छौँ त्यसको विरुद्धमा। तर यहाँ चाहिँ छुवाछुत पिपिरीमा चाहिँ पिपिरीले उठाउन खोजेको कुरामा, कथामा छुवाछुत सजातीय वर्गभित्रै, सजातीय वर्गभित्रै भन्नुको मतलब ब्राह्मण ब्राह्मण बीच पनि भेदभाव छ, छुवाछुत छ।
भेदभाव छ, हो।
किन छ? त्यो पैसाले छ। कि तपाईँ धनी अर्को गरिब भएर छ, कि अर्को धनी तपाईँ गरिब भएर छ। तिनै कुराहरू एउटा बालकले, एउटा निर्दोष बालकले आफ्ना बाल्यकालका अनुभूतिहरू सँगसँगै, नोस्टाल्जिया सँगसँगै त्यो समाजलाई कसरी हेरिरहेको छ, त्यो समाजको थिचोमिचो उसको परिवारमाथि उसले कसरी देखिरहेको छ, त्यसलाई उसले कसरी भन्न खोजिरहेको छ, ती कुराहरू पिपिरीमा छन्।
मुदिरमा जस्तो अपेक्षा गर्नुभएको छैन?
अपेक्षा मुदिरभन्दा अलिक बढी नै भयो। किनभने मुदिर चाहिँ मैले रहरले लेखेको कृति हो। म न जीवनमा उपन्यास लेखौँला भन्ने थियो, न चाहिँ निरन्तर साहित्यमा लाग्छु भन्ने थियो। तर अरब गइसकेपछि मलाई चाहिँ एउटा मेरो लेखनको टर्निङ पोइन्ट चाहिँ अरब भयो।
पक्कै पनि बाल्यकालमा जसरी पिपिरी थियो, त्यो बजाइन्थ्यो, त्यो बाल्यकालको भाषा अनि त्यसपछि बाल्यकालका गतिविधिहरू समावेश छ यसमा।
हजुर हजुर,
अनि यो बोलीचाली चाहिँ बागलुङको बोलीचाली राख्नु भएको छ कि?
ठ्याक्कै ठ्याक्कै मैले अघि नै कुरा गरेँ भाषाको कुरा, हाम्रो बागलुङे भाषा मलाई लाग्छ आख्यानमा एकदमै कम प्रयोग भएको छ। एकातिर चाहिँ के प्रयोग हुन्छ भने केही आख्यानहरूमा हामीले पढेका छौँ, जस्तो हामीले बागलुङमा ठेट बोल्दाखेरि त भइच भन्छौँ नि, तर केही आख्यानहरूमा भइच एउटा मात्रै च आएको छ।
भइच।
मतलब हाम्रो बागलुङको भाषा अझै पनि मूलधारमा आइसकेको छैन, आख्यानमा प्रयोग भएको छैन त्यति धेरै। त्यस कारणले मेरो एउटा यो भाषाप्रतिको मोह पनि हो। हामी एउटा लेखकले आफ्नो भाषा, आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो मूलजरा नलेखे अरू के लेख्ने? त्यस कारणले पनि आञ्चलिकतामाथि पनि मेरो चाहिँ यो कोसिस हो। त्यस कारणले पिपिरीमा टन्नै बागलुङे बोलीहरू छन्, बागलुङे भाषाहरू छन्।
मित्राजी, मलाई अलिकति याद के आयो भने यसभन्दा अगाडि हामीले भूपिनजीको मैदारो जो हामीले पढ्ने पाएका थियौँ, यहाँ गिरे विमोचन पनि भयो। मैदारोमा पनि भूपिनजीले के भन्नुभएको थियो भने बागलुङे भाषा, बागलुङको रहनसहन अनि सबै कुरा चाहिँ बागलुङको समावेश गरिएको छ।
यता पिपिरीमा चाहिँ बाल्यकालको अवस्था आयो, तर मैदारोमा चाहिँ दलितको कुरा आइरहेको थियो, जो दलित भनेर हेपिएका वर्गको बारेमा आइरहेको थियो।
हजुर,
त्यो हिसाबले गर्दाखेरि मैदारो र पिपिरी समग्रमा दाँच्दाखेरि चाहिँ उस्ती उस्ती भन्ने आउँछ कि के आउँछ?
हो होइन, त्यो चाहिँ होइन होला जस्तो लाग्छ। जस्तो मैदारो अब भूपिन दाईको त अब तपाईँले भनिहाल्नुभयो दलित इस्यु हो, हुनसक्छ भाषाको हिसाबले।
हो हो,
जस्तो अब भोलि चाहिँ भोलिका पुस्ताहरूले अथवा आगामी हामीभन्दा पछाडि लेख्नेहरूले पनि हाम्रै बागलुङकै कथा लेख्न सक्छन्। त्यसमा हामीले के अरे उपन्यासमा यो भाषा लेखिसकेका छौँ भने यो भाषा हाम्रो भनेर हामीले दाबी गर्न मिल्दैन होला भन्ने मलाई लाग्छ।
मिल्दैन,
किनकि आफ्नो ठाउँको बारेमा तपाईँले पनि लेख्नुपर्छ।
पर्छ, हो,
तपाईँले लेख्दाखेरि तपाईँको सहरको आर्टिफिसियल आयो भने, मैले अघि नै कुरा गरेँ बाल्यकालको जैविक र यो चाहिँ आर्टिफिसियल, त्यो भयो भने काम लाग्दैन भन्ने मलाई लाग्छ। हामीले आफ्नै ठाउँको बारेमा लेख्ने हो। त्यस कारणले भूपिन दाईले आफ्नो तर्फबाट लेख्नुभयो, यो पनि एकदम सानो इस्यु होइन, चान्चुने इस्यु होइन, दलितको बारेमा।
हो हो हो,
मैले चाहिँ बाल्यकालको विशुद्ध चाहिँ बाल्यकाल एउटा चाहिँ बाल्यकाल कम्तीमा मान्छेहरूले पढ्दै गर्दाखेरि हुनसक्छ त्यो मान्छे बागलुङमा नजन्मिएको होस्, अन्त कतै जन्मिएको होस्, तर हर कोही मान्छे बाल्यकाल पार गरेर आउँछ। एकैचोटि 20-25 वर्षको त जन्मदैन। त्यस कारणले जहाँ कहीँको मान्छेले पढ्दाखेरि पनि कम्तीमा ती बाल्यकालका यादहरू लगभग लगभग सबैसँग उस्तै उस्तै हुन्छन्। अभावमा जन्मिएका हुन्छन्, अब परिवार धेरैजसो गरिब नै हुन्छन्, आय आम्दानी कम हुन्छ, कृषि नै मुख्य पेसा हुन्छ। यी कुराहरू त आधारभूत कुराहरू त हामी नेपालका गाउँठाउँमा रहने मान्छेहरू सबैसँग मिल्छ होइन, सबैसँग मिल्छ। त्यस कारण मलाई के लाग्छ भने मैदारो र पिपिरीको एकदम इस्यु फरक हो।
फरक हो,
मेरो त अब टोटल बाल्यकाल हो। अब भाषाको कुरा गर्दाखेरि अब दाइ पनि बागलुङकै होइन, म पनि बागलुङकै, यो त स्वतः आउने कुरा, यो त गौरवको कुरा हो भन्ने लाग्छ मलाई चाहिँ।
हो, आउने नै भयो एकदम। पक्कै पनि पिपिरी हाम्रो हातमा आइसकेको छ। के तपाईँको मुदिरभन्दा चाहिँ अलिक बढी अपेक्षा गरेको छु भन्नुभएको छ, अहिलेसम्म कतिको व्यापार गर्नुभयो?
यस्तो छ, व्यापारको हिसाबले पनि मुदिरको अहिले 73मा निस्क्यो भनेपछि 76 3 वर्ष भयो र यो पिपिरी विमोचन भएको झन्डै 2 महिना पुग्यो होला। मुदिरले 3 वर्षमा गरेको व्यापार जति प्रति बिक्थ्यो त्यो चाहिँ यसले 2 हप्तामा गरेको थियो, 2 हप्तामा गरेको थियो।
हो, 2 हप्तामा गरिदियो।
त्यस कारणले पनि अब मुदिर लेखिसकेपछि अपेक्षा किन पनि बढ्यो भने मलाई चाहिँ मैले अरबको जागिर पनि छोडेँ र मैले अरब बाहेक अन्यत्र कतै जापानको भिसा लगाएर बसेको थिएँ, त्यो पनि मैले छोडेँ। मैले किन छोडेँ भने अब चाहिँ म लेखनमै सङ्घर्ष गर्छु, लेखेरै केही गर्छु होइन। हो, लेखेर घडेरी जोड्न नसकुला, महल बनाउन नसकुला, खार किन्न नसकुला, तर खाना लाउनु त पुग्छ नि, पुग्दैन भने त्यसको लागि सङ्घर्ष गर्ने हो होइन।
पुग्छ।
त्यस कारणले पनि पिपिरीसँग मेरो बढी अपेक्षा जोडिएको थियो र सायद मलाई पिपिरीले त्यो दिइ पनि रहेको छ भन्ने लाग्छ।
अगाडि हामीले अनौपचारिक कुराकानीमा चाहिँ हामीले लेखेर, कविता लेखेर, गीत लेखेर यो समाजमा पनि बाँच्नका लागि पनि नसकिने भयो, किन यस्तो परिस्थिति आयो भन्ने कुरा भइरहेको थियो। यो पिपिरीबाट चाहिँ तपाईँले चाहिँ अब चाहिँ म बाँच्न सक्छु कि भन्ने भएको छ कि क्या हो?
मजाले भएको छ। मैले त मुदिर आएपछि नै मैले यो कुरा भनेकै हो र मेरो रियालिटी पनि त्यही हो। म अन्यत्र कहीँ कतै जब गर्दिनँ होइन। केही समय मैले पत्रकारिता गरेँ, पत्रकारिता केही तित्ता मिठा अनुभव सँगाले, तर मलाई के लाग्यो भने पत्रकारिताले जागिरले गर्दा म अलिकति बढी डिस्टर्ब भएँ, लेखनमा मेरो अलि ध्यान पुगेन, मैले ध्यान केन्द्रित गर्न सकिनँ। त्यसकारण मैले पत्रकारिता छोडेर लेखनमै लागेको छु। हुनसक्छ भोलि समय परिस्थितिले मलाई कहाँ पुऱ्याउँछ, म कता हुन्छु त्यो अलग कुरा हो समयको छालले। तर एउटा दुईवटा कृति आइसकेपछि मलाई चाहिँ के लाग्छ भने अब चाहिँ मैले लेखेरै केही गर्नुपर्छ अथवा म बाँच्न सक्छु होला भन्ने एउटा अभ्यास गर्ने त हो। नेपालमा कम छन् लेखेर बाँच्नेहरू होइन, तिनीहरूको पछाडिपट्टि अग्रपङ्क्तिमा त म भन्दिनँ, तिनीहरू त्यही लाइनको पछाडिपट्टि म पनि जसो तसो उभिरहेको एउटा मान्छे हुँ।
हो हो। यसरी तीनवटा कृति लगातार आइरहँदाखेरि विगतको साहित्य र वर्तमान साहित्य कसरी धान्नुहुन्छ?
यस्तो थियो। अब मेरो चाहिँ त्यो पहिलाको गजल सङ्ग्रह त्यो व्यापारिक हिसाबले त्यो जिरो नै हो, किनकि अब त्यति बेला चाहिँ रहरमा त्यति बेला के थियो भने एउटा माहौल थियो किताब प्रकाशन गर्ने, अनि साथीभाइले ल है मेरो किताब आएको छ भनेर बाँड्ने, त्योमा चाहिँ बडा खुसी लाग्थ्यो, गौरव लाग्थ्यो।
जिरो रहरमा रहरमा बाँड्ने
तर जब लेखनलाई नै आधार बनाएर लेखन नै मेरो जीवनको सबै कुरा नै लेखन हो भनेर लेखनमै लागिसकेपछि अब त केही लेखनबाट पनि केही हुनुपर्छ, फ्रीमा बाँड्न पनि सकिँदैन, बाँड्ने चिज पनि होइन किताब।
होइन।
एउटा लेखकले यो भनेको त लेखकको बौद्धिक श्रम हो, त्यस कारणले विगतमा चाहिँ अब रहर थियो, रहरले कृतिहरू प्रकाशित भए होलान्, बाँडिए होलान्, होइन। तर अब अहिले पछिल्लो समय आउँदाखेरि चाहिँ अब एउटा किताब सचेत मान्छेले तपाईँले उपहार दिनुहुन्छ भने पनि सचेत मान्छे छ भने होइन यसको कृतिको चाहिँ धेरै थोरै मूल्य चाहिँ तिर्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ सचेतता आइसकेको छ।
तिर्नुपर्छ।
त्यो भनेको एउटा लेखकको लागि पनि खुसीको कुरा, कम्तीमा एक प्रति उसले त्यसरी लिन्छ भने पनि केही लेखकस्व त्यो लेखकलाई पनि आउँछ प्रकाशक सँगसँगै। भन्नुको मतलब विगतमा चाहिँ गाह्रै थियो लेखेर बाँच्छु भन्न गाह्रै, यो त अभ्यास भएको धेरै भएको छैन, एकदम छोटो समय भएको छ र छोटो समयमा एकदम थोरै कम लेखकहरू मात्रै लेखेर बाँच्नेमा पर्नुहुन्छ र त्यही अभ्यासमा हामीले पनि अभ्यास गर्ने हो, हामीले पनि सिको गर्ने हो। त्यसमै म पनि लुरु लुरु हिँडिरहेको छु।
सुरुवातीको गजल सङ्ग्रह, त्यसपछिका दुईवटा उपन्यास, यसो गरिरहँदाखेरि कवितातर्फ अलिकति ध्यान गएन कि के भयो?
हजुर। होइन, कवितासँग त मेरो एकदमै प्रेम हो, प्रेम छ, रहिरहनेछ। कविता भनेको सबै विधाहरूको जननी हो भन्ने लाग्छ मलाई, होइन। कविता हर कोहीले लेख्न चाहिरहेको हुन्छ, बैंसमा त हरेकले कविता लेख्छन् तर ती कविता हुँदैनन्, होइन। ती चाहिँ केही समयको लागि उसको लागि कविता हुन्छन्।
हुनसक्छ।
मैले कविता पनि लेख्थेँ, कविता लेखेर कविता प्रकाशन गर्ने भनेर पाण्डुलिपि तयार पारेर मैले प्रिय कवि र हाम्रै ठाउँको एउटा स्रष्टा गोविन्द दाईलाई मैले पाण्डुलिपि पढ्न दिएको थिएँ, कविता सङ्ग्रह निकाल्छु भनेर। खासमा मुदिरभन्दा पहिला आउनुपर्ने कविता सङ्ग्रह थियो।
कविता
दाइले पाण्डुलिपि पनि पढ्नुभयो, भूमिका पनि लेख्न तयार भइसक्नु भएको थियो, तर बजारमा प्रकाशकले कविता सङ्ग्रह भनेपछि लिँदैन। किन लिँदैन भने हर कुनै कुनै पनि प्रकाशकले तपाईँमा लगानी गर्छ भने उसले प्रतिफल त चाहिरहेको हुन्छ, खोजिरहेको हुन्छ नि, फोकटमा त गर्दैन।
चाहिरहेको हुन्छ, खोजिरहेको हुन्छ नि।
तर कविता भनेपछि एक त म नाम नचलेको मान्छे, अरब बसेर आएको, त्यसमाथि म कहीँ नचलेको, होइन, म नयाँ नाम, अनि एकै पटकमा चाहिँ आँखा चिम्लेर कुनै प्रकाशकले कविता सङ्ग्रह प्रकाशन गर्छु भन्नै सकेन कि। कारण के भने कविता सबैभन्दा थोरै बिक्ने विधा अन्तर्गत पर्छ अहिले पनि, हामीले जति जे कुरा गरे पनि त्यो पर्छ नै, होइन।
पर्छ, हो।
त्यस कारणले कविता प्रकाशन गर्न मानेन। बरु प्रकाशकले के भन्यो भने उपन्यास छ भने ल्याउनु सोच्न सकिन्छ। बजारमा के छ भने उपन्यास भनिसकेपछि 2000 प्रति आँखा चिम्लेर पनि बिक्छ भन्ने धारणा छ, यो आफ्नो ठाउँमा होला यसको सत्यता। र 2000 प्रति जाने हो भने प्रकाशकको लगानी पनि उठ्छ र लेखकलाई धेरै थोरै रोयल्टी पनि आउँछ।
उठ्छ।
यस कारणले अहिले पछिल्लो समय प्रकाशकहरू उपन्यास भनेपछि मरिहत्ते नै गर्छन्। मेरो पनि त्यही भएको हो। कवितासँग त मेरो प्रेम छ, म अहिले पनि कविता लेखिरहेको हुन्छु, ठाउँ ठाउँमा कविता वाचन गरिरहेकै हुन्छु, होइन। कविता नलेख्ने भन्ने कुरा हुँदैन।
त्यसो भए यहाँ पनि एउटा कविता वाचन गरिहालौँ न त।
हुन्छ अवश्य। कविताको शीर्षक छ विभेद। हामी जन्मिएका हौँ ढुकुरका प्यारिला जोडी जस्तै जुम्ल्याहा दाजुबहिनी। जन्मनासाथ विद्रोही रुवाई रोएकी थिए बहिनी। आमाले उसलाई दाहिना स्तन चुसाएर थम्कारिन्, मलाई चाहिँ देब्रे। न्वारानमा नाम उकार र अकारबाट राखियो। यस्तै दुई भिन्दा भिन्दै महिनामा गराइयो हाम्रो पास्नी पनि। विभेदका जरा यहीँबाट फैलिन थालेका हुन्। म काट्थेँ बाँसका सुप्ला र बनाउँथेँ फिरफिरे। बहिनी भताभुङ्ग पारिदिन्थे मेरो कला र मेहनत। म जोरगाँस पारेर बनाउँथेँ कागजको जहाज। असुरक्षित उडान भर्थी बहिनी दुर्घटना निम्त्याउँथे। म मायाले कन्दाकुट्टी हाली हिँड्थेँ उसलाई। ऊ टेकेर मेरो काँध शिरमा पिसाब फेरिदिन्थे। तैपनि गुनासो गरिनँ मैले। मैले गुनासो त आमासँग पनि गरिनँ, किन बहिनीलाई मात्रै टीका लगाइन्छ र पैसा दिइन्छ। दसैँ, तिहार, सङ्क्रान्ति, अमावस्या या पूर्णिमामा बहिनीका लागि मात्रै भनेर किन राखिएको छ घरमा खुद्रुके? ती बैङ्कका खाता, त्यो जीवन बिमा भरिएको छ किन उसकै नाउँबाट? वर्षौँपछि मनको आँगनबाट क्षितिजको घामझैँ डुबेर गएकी छे बहिनी। बाबाले कन्या दान गरेर पठाइदिएका छन् उसलाई अबको बाँकी जीवन भोग्न। तर अस्ति मात्रै खबर आएको छ, दाइजो कम ल्याएकै न्युमा हत्या भएको छ बिचरीको। र आमाले यति बेला आएर भन्न थाल्नु भएको छ, छोरीको जात कहिल्यै आफ्नो हुँदैन बाबै। धन्यवाद।
यो वर्तमान समयको यो हामीले भोग्नु परेका समस्याहरू हामीले पनि अहिले पनि सुन्न सक्छौँ कि दाइजोको कारणले गर्दाखेरि विभिन्न बहानामा चाहिँ तराईमा
विशेष गरी तराईमा यो संस्कार अझै पनि छ।
त्यसलाई इङ्गित गर्नुभयो। त्यसो भए तपाईँले भनिदिनुहोस् कि यति सिर्जना गरिरहँदाखेरि अब मिनराजको धारणा, मिनराजको सोचाइमा चाहिँ साहित्यले समाज परिवर्तनको लागि के दिन सक्छ?
साहित्य भाषामा, भाषा दुई प्रकारका हुन्छन्, एउटा कथ्य एउटा लेख्य। यी दुवैको संयोजन चाहिँ साहित्य हो भन्ने मलाई लाग्छ। साहित्य समाजको दर्पण हो त हामीले भनिराखेकै छौँ र सबैलाई थाहा भएकै कुरा हो। साहित्य समाजको दर्पण हो भन्नु नै समाजका यावत कुराहरू, विकृति, विसङ्गति, राजनीति सबै कुरा त्यसैमा आउनु हो। साहित्यले हामीभित्रका विचार, हामीभित्रका अभिव्यक्तिलाई सरल रूपमा प्रकटीकरण गर्छ। मलाई यहाँनिर हड्सनको एउटा भनाइ याद आउँछ। उनी भन्छन्, साहित्य के हो भन्ने सन्दर्भमा उनी भन्छन् कि भाषाको माध्यमद्वारा प्रस्तुत जीवनको अभिव्यक्ति नै साहित्य हो। भन्नुको मतलब साहित्यले समाजमा घटेका कतिपय कुराहरू ठ्याक्कै तपाईँको छिमेकीसँग दुश्मन छ, दुश्मनी छ, तपाईँको छिमेकीसँग दुश्मनी छ, तर तपाईँले भन्न सक्नुहुन्न, त्यसलाई अभिव्यक्त गर्ने माध्यम के?
सक्नु भएन।
साहित्य। तपाईँले कहीँ विकृति विसङ्गति देख्नुहुन्छ, तपाईँ पत्र पत्रिकामा लेख्नुहुन्छ अथवा चाहिँ किताब नै लेख्नुहुन्छ, त्यो के? साहित्य। भनेपछि साहित्यले समाज परिवर्तनको लागि एउटा भूमिका त खेल्यो। जस्तो म परदेश गएँ, म अरब गएँ, मैले त्यहाँका नेपालीहरूका कथा देखेँ, म आफूले बगेँ, त्यो चाहिँ मैले प्रकट गरेँ नि, त्यो के त भने साहित्य। साहित्यले समाज परिवर्तन, साहित्य सधैँ परिवर्तनको संवाहक हो। साहित्य कहिले पनि समाजलाई ध्वस्त पार्ने अथवा चाहिँ समाजलाई बिगार्ने हुँदैन। साहित्यले त्यो सोच्दैन। साहित्यले जहिले पनि समाजलाई सँगसँगै लिएर हिँडिरहेको हुन्छ। तर कतिपय सन्दर्भमा साहित्यले परिवर्तन नगर्न सक्छ, तर साहित्यले समाजको कुरा त भन्न सक्छ नि सर्लङ्ग। समाजमा यो भइरहेको छ भन्न सक्छ, तर त्यो परिवर्तन नहोला, त्यो त आफ्नो ठाउँको कुरा हो। साहित्यले समाजलाई, समाज सँगसँगै हामी मान्छेहरूलाई सचेत चाहिँ गराउँछ।
मिनराज साहित्यमा लाग्नुको खास कारण कसको प्रेरणाबाट?
यो प्रेरणा यो अरबकै हो। अरब नगएको भए म लेखक हुँदैन थिएँ। मैले अघि नै पनि भनिहालेँ, स्कुले समयमा हामीले भावनाहरू लेख्यौँ, अब उटपट्याङ खालका यस्ता त्यस्ता यो वा त्यो प्रकारका भावनाहरू लेख्यौँ, तिनीहरूलाई साहित्य मान्न त सकिँदैन। तर त्यति बेलादेखि नै म यसो अहिले सोध्छु, त्यति बेलादेखि नै मभित्र चाहिँ एउटा साहित्य चाहिँ अङ्कुरण हुँदै रहेछ भन्ने चाहिँ मलाई आजभोलि सोच्दा लाग्छ। म अरब गएँ, अरब गइसकेपछि त्यहाँको दुःख देखेँ, त्यहाँका कथा देखेँ, त्यसपछि मलाई लाग्यो लेख्नुपर्छ। यसै सन्दर्भमा मैले अमर न्यौपानेलाई सम्पर्क गरेँ अनि उहाँलाई पाण्डुलिपि पनि पठाएँ। खासमा अझ मुद्रीभन्दा पहिला अर्को एउटा उपन्यास थियो यो पिपिरी। पिपिरी आउनुभन्दा यसको नाम अगाडि चाहिँ अस्थि पञ्जर थियो। त्यो चाहिँ मुद्री आउनुभन्दा, मुद्री लेख्नुभन्दा पहिला लेखेको। उहाँलाई पठाएँ, उहाँले केही आलोचनात्मक सुझाव दिनुभयो। त्यसपछि त्यसमा मेरो काम गर्ने जाँगर चलेन। पछि फेरि दाइले चाहिँ अरबको बारेमा लेख्नु भन्नुभयो। यो चाहिँ मुद्री लेख्नुको एउटा मेन कारण चाहिँ अमर दाई पनि हो। दाइले गाइड नगरेको भए मलाई सायद म चाहिँ लेखक नहुन पनि सक्थेँ, अथवा पत्र पत्रिकामा सामान्य आर्टिकल लेखेर पनि म टारिरहेको हुन्थेँ होला। तर दाइले चाहिँ सही गाइड गर्नुभयो भन्ने मलाई लाग्छ। त्यस कारणले यो प्रेरणा मेरो अरबकै हो म साहित्यमा लाग्नुमा, होइन। अब स्कुलकालीन दिनहरूमा त्यो लेखियो, त्यो खासै त्यो प्रेरणा हो भन्ने मलाई लाग्दैन।
के पाउनुभयो, के गुमाउनु भयो?
साहित्यमा यस्तो छ, ठ्याक्कै अब साहित्यमा दुई चारजना, साहित्यमा लागिसकेपछि दुई चारजना बढीले चिन्नुहुन्छ, एउटा खुसीको क्षण त्यही लाग्छ। अब पछिल्लो समय चाहिँ साहित्यमा साधना गरेर, साहित्य लेखेर नै, किताब लेखेर नै र कवि लेखकहरू देश विदेश घुमिरहनु भएको छ। यो पनि यो पछिल्लो समयको अभ्यास हो, यो पनि एउटा खुसीको कुरा। म पनि भर्खरै त्यही साहित्य, त्यही किताब लेखेर नै जापान पुगेर आएँ, होइन। सुखका कुराहरू धेरै छन्, तर दुःखको कुरा चाहिँ के हो भने जहिले पनि अब घरमा पारिवारिक परिस्थिति, होइन, पारिवारिक झमेलाहरू, पारिवारिक झमेला भने जस्तो नाम भनेर खालि नामकै पछाडि दौडिरहेको छ, दाम छैन, होइन।
छैन,
म अघि चाहिँ तपाईँले चाहिँ त्यो बाँच्ने आधारको कुरा गर्नुभयो नि, अब त्यो साहित्यमा लागेर बाँच्ने भनेको आफूले खाना पिउनु चाहिँ भइरहेछ, तर घरमा ल्याएर ल मैले यति कमाएँ है, ल यो मेरो यो महिनाको तलब, म यो रोयल्टी यति मेरो यो पुस्तकको भने चाहिँ दिन सकेका छैन। दुःख चाहिँ त्यहाँ लाग्छ। तर दुःख पनि छैन, किनकि आफूले नै रोजियो यो क्षेत्रमा म लाग्छु भने, यो सङ्घर्ष गर्छु भने, सङ्घर्ष गर्छु भनेपछि गर्नु नै पर्छ। त्यस कारणले साहित्यमा लागेर मलाई दुखेसो चाहिँ छैन। घर परिवारलाई छ, तर मलाई चाहिँ छैन।
विभिन्न ठाउँमा पनि घुम्नु भएको छ।
हजुर।
फेरि अर्को कुनै ठाउँमा जाने त्यस्तो प्रयास गर्नुभएको छैन?
होइन, यस्तो प्रयास अब साथीहरूले बोलाइरहनु भएको छ, अब जाने हो। अब लेखेरै पनि एउटा कवि लेखक देश विदेश घुम्न सक्छ, विदेशमा पनि कार्यक्रम हुन्छन् होइन। पछिल्लो समय त हाम्रो कलाकारहरू मात्रै एउटा गीत गायो भने अब 10-20 वटा देश घुम्ने परिपाटी छ। कलाकारको किन, हामी पनि घुम्न पाउनुपर्छ, हाम्रो पनि बौद्धिक श्रम छ त्यहाँ होइन। कलाकारको भन्दा एउटा गीत गाउनेको भन्दा हाम्रो बढी श्रम छ, हामीले त वर्षौँ लगाउँछौँ एउटा चाहिँ किताब लेख्न होइन। त्यस कारणले लेखक हामीले के भन्छौँ, कलाकार साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु पुच्छ विषाणैन है, हामीले भन्दै आइरहेछौँ। के अरे जो साहित्य सङ्गीत र कला जान्दैन अथवा त्यसमा चाहिँ उसको लगाव छैन त्यो मान्छे चाहिँ पुच्छर बिनाको, साहित्य सङ्गीत कला बिना साक्षात् पशु पुच्छर बिनाको मान्छे हुन्छ भनेका छौँ हामीले होइन। भनेपछि अनि अर्कोतिर हामी के भनिरहेछौँ, कलाकार लेखक कवि लेखक यो देशका गहना हुन् भनेर। यो देशका गहनाहरू खोइ त, कलाकार समान हामीले पनि देश विदेश घुम्न पाउनुपर्छ, त्यो पनि लेखेर। यही अभ्यासमा पछिल्लो समय म पनि छु। अब जाने हो, साथीहरूले बोलाउनुहुन्छ, कार्यक्रम भयो भने नजाने भन्ने त के छ र?
लेखक कलाकारलाई गहना चाहिँ नबनाऊ कि जस्तो लाग्छ मलाई। के ठान्नुहुन्छ तपाईँले?
होइन, यस्तो हो, गहनाका पनि त्यसलाई धेरै एङ्गलबाट हेर्न सकिन्छ होइन। गहना जस्तो तपाईँले पनि हेर्नुहोस्, हातभरि औँठी लगाउनु भएको छ, सेती लगाउनु भएको होइन,
गहना चाहिँ बढी महँगो हुन्छ होइन, कलाकारलाई लेखकलाई चाहिँ त्यसरी गहनाको रूपमा नदाजौँ कि यो मेरो मेरो
होइन होइन होइन, एकदम तपाईँको कुरा सही हो, तर तपाईँले महँगा हुन्छन् भन्नु पनि एकदमै सही कुरा हो। कवि लेखक कलाकार भनेको पनि एकदम महँगो कुरा हो। यो चाहिँ सस्तो भनेको हामी नेपालमा मात्रै हो। तपाईँ विदेशी कुनै एउटा लेखकलाई चाहिँ भेट्न खोज्नुहोस्, चिया खान बोलाउनुहोस्, तपाईँले सक्नुहुन्न। इन्डियामा गएर तपाईँले गुलजारलाई भेट्न एकदमै कडा पापड बेल्नुपर्छ, तपाईँले सक्नुहुन्न। गहना हुन्, तपाईँले भनेको कुरामा आउँदैछु म। म पनि गुलजारलाई चाहिँ हामीले चाहिँ चितवनमा नारायणी कला साहित्य उत्सव गर्ने भनेको थियौँ। त्यही सन्दर्भमा म इन्डिया जाँदाखेरि मैले गुलजारको सेकेन्ड म्यानेजरसँग कुरा गरेका थियौँ। भन्नुहोस्, उनी पनि कवि हुन्, राम्रा गीतकार हुन्, गहना नै हुन् नि, तर उनलाई भेट्न उनको सेकेन्ड म्यानेजरलाई भेटेँ मैले। भनेपछि त्योभन्दा माथि अर्को म्यानेजर छ, त्यसपछि बल्ल गुलजारलाई भेट्न पाइन्छ भनेपछि महँगै हुन् नि। यसकारण मलाई लाग्छ कवि लेखक गहना हुन्, तपाईँले ठिक भन्नुभयो।
अब गजल सुरुवात चाहिँ गजलबाट गर्नुभएको छ।
यात्रा चाहिँ गजलबाट गरियो।
गजल छ कि छैन? छ भने गजल सुनौ, न छैन भने कविता नै सुनौ।
गजल चाहिँ मैले ल्याएको छैन, छन चाहिँ छन्, तर म चाहिँ कविता सुनाउँछु। कविताको शीर्षक छ बाप पैसा बचाउनुहुन्छ। दुःखको कुरा, म 3-4 वर्षको हुँदा मैले बा गुमाएँ। तर साहित्यमा लागेपछि यही हो, हाम्रो कल्पनशीलता, हाम्रो कल्पना अलिक बढी फराकिलो हुन्छ। त्यस कारणले मेरो बाप भएको भए सायद यस्तो हुनुहुन्थ्यो भन्ने एउटा कल्पनाले मैले बाको बारेमा कविता लेखेको छु। बा पैसा बचाउनुहुन्छ, निकै मेहनती हुनुहुन्छ, सहनशील रहनुहुन्छ, मेरा बा पैसा बचाउनुहुन्छ। हलगोरु छन् घरमा, आफै हली बन्नुहुन्छ, खेत जोत्नुहुन्छ, मेरा बा पैसा बचाउनुहुन्छ। अरूको जस्तै बाको पनि छ शाही पनिर मिठो लाग्ने मुख, तर पिँडालु उसिन्नुहुन्छ, आलु पकाउनुहुन्छ, मेरा बा पैसा बचाउनुहुन्छ। फाटेको मैलो कछाड बेर्नुहुन्छ, थाहा छ बालाई नदेखिने चिज देखिनु हुँदैन, ढाका टोपी लगाउनुहुन्छ उस्तै, अस्कोटका दाँत छैनन्, चस्माको खुट्टा छैन, डोरी बाँधेर काम चलाउनुहुन्छ, मेरा बा पैसा बचाउनुहुन्छ। महँगी छ बजारमा, महँगी छ बजारमा, आफ्नै बारीमा सागसब्जी तरकारी फलाउनुहुन्छ, मेरा बा पैसा बचाउनुहुन्छ। प्रायले कन्जुसको नाउँले चिन्छन् मेरा बालाई, प्रायले कन्जुसको नाउँले चिन्छन् मेरा बालाई, कसै कसाउ मोल गर्नुहुन्छ, प्रत्येक सामानमा बोली लगाएरै छोड्नुहुन्छ, र पनि मेरा बा पैसा बचाउनुहुन्छ। बाको विश्वास छ म प्रति, केही सपना छन् म माथि, र त जति बेला पनि मेरा माग पुरा गरिदिनुहुन्छ, मेरा बा मेरै लागि भए पनि पैसा बचाउनुहुन्छ। धन्यवाद।
आफू 3 वर्षको हुँदाखेरि बाबाले छोडेर जानुभयो, तर धेरै बाबाहरू हुनुहुन्छ जो आफ्ना सन्तानहरूको लागि पैसा बचाउने प्रयास गर्नुहुन्छ।
एकदम एकदम
यो एउटा समाजको लागि उदाहरण मान्नुपर्छ।
साहित्यमा लागेको एउटा फाइदा यो पनि हो।
फाइदा त्यही नै हो। मैले सोधिहाल्छु, तपाईँ कुन धारको स्रष्टा सर्जक भन्न मिल्छ कि मिल्दैन?
जस्तो ठ्याक्कै धार भन्नाले पार्टीगत रूपमा भन्नुभयो कि
धार भन्नापछि अब धेरै मान्छेहरूले सिङ्गारिक पनि लेख्छन्, होइन, परिवर्तनको लागि पनि लेख्छन्, होइन? अझ अलि पछिल्लो समयमा त के भएको छ भने सिँगारिक सिँगारिक लेख्नेहरू चाहिँ एउटा धारमा, प्रगतिशील प्रगतिशील लेख्नेहरू अर्को धारमा, यो राजनीति जस्तो बनेर आइरहेछ कि साहित्यमा पनि।
यस्तो छ होइन, राजनीति एकदम सुन्दर कुरा हो होइन, राजनीति एकदमै सुन्दर कुरा हो। तर राजनीतिलाई हामीले कसरी हेर्छौँ र कसरी त्यसमा चाहिँ लाग्छौँ, त्यसप्रति आफ्नो धारणा राख्छौँ भन्ने कुरा मात्रै हो। सो धारको कुरा गर्दाखेरि एउटा साहित्य अप्रगतिशील भन्ने कुरा हुँदैन। साहित्यले समाजकै लागि अथवा समाजकै बारेमा केही न केही सन्देश अथवा सकारात्मक कुराहरू दिइरहेको हुन्छ भन्ने मलाई लाग्छ। साहित्यले ल म यो समाजलाई चाहिँ ध्वस्त पार्छु भनेर चाहिँ भन्दैन होला, त्यो लेखकले लेख्छ भने अर्को कुरा भयो। त्यस कारणले मलाई के लाग्छ भने म चाहिँ सामान्य भुइँ मान्छेका कुराहरू लेख्न मन पराउँछु। सामान्य विलासी कथाहरू हामीसँग कम छन्, लेख्नेहरूले विलासी कथा पनि लेख्छन्, तर म चाहिँ साना साना दुःखहरू, साना मान्छेका कथाहरू जो कहिल्यै ठुला हुन सकेनन् र तिनका दुःखहरू ठुला छन्, तिनका कथाहरू ठुला छन्, म त्यस्तै त्यस्तै मान्छेहरूका कथा लेख्न मन पराउँछु। फ्याट्टै एकदम स्पष्ट शब्दमा भन्नुपर्दा चाहिँ म समाजमा हुने गरेका घटनाहरू, परिघटनाहरू, समाजका विषयहरू तिनै तिनैमा यसो आफूलाई चाहिँ एक छेउमा राखेर लेख्ने कोसिस गर्छु।
साहित्यमा हुने फुट थाहा छ नि हजुरलाई?
थाहा छ अलिअलि।
के लेख्नुहुन्छ साहित्यमा पनि यस्तो फुट हुने, एउटा पङ्क्ति चाहिँ एकातिर हुने, अर्को पङ्क्ति चाहिँ अर्कोतिर हुने, यसले समाजलाई के दिन्छ यसले?
यसो यो चाहिँ यस्तो यो चाहिँ विचारको कुरा पनि होला, किनकि म साहित्यमा कुनै पनि गुटसँग निकट छैन। यो मेरो दुर्भाग्य भन्नु कि सौभाग्य भन्नु। त्यस कारणले मलाई लाग्छ जहाँ वैचारिक टकराव हुन्छ, जस्तो एकै ठाउँमा भाँडाहरू राख्दाखेरि बज्छन्, त्यस्तै साहित्यमा विचारहरू मिलेनन् भने, साहित्यमा चाहिँ विचारहरू मिलेनन् भने, अथवा चाहिँ एउटा तपाईँभन्दा म बढी जान्ने भएँ भने, तपाईँलाई चाहिँ मैले शोषण गर्न चाहेँ भने अथवा खोजेँ भने र तपाईँ त्यसको प्रतिकारमा उत्रिनु भयो भने, होइन, यिनै यिनै कुराहरूले फुट हुन्छ होला भन्ने लाग्छ। तर मुख्य मुद्दा चाहिँ, मुख्य विषय चाहिँ वैचारिक मतभेद नै हो कि भन्ने मलाई लाग्छ जहाँसम्म। तर म चाहिँ हेरिरहेको हुन्छु, सुनिरहेको हुन्छु। म कुनै, अब मैले अघि नै भनिहालेँ, कुनै गुटसँग नजिक छैन, तर हरेक राम्रा कुराहरू, हरेक राम्रा पक्षहरूलाई चाहिँ म समर्थन गर्छु। त्यसमा म यो गुटको भन्ने पनि छैन, म त्यो गुटको भन्ने पनि छैन। समाजको लागि गर्नुपर्छ। जस्तो हामीले सडकमा कविता कार्यक्रम गर्छौँ, जस्तो साउदी अरबमा कवि अशरफ फयादलाई चाहिँ फाँसीको लागि, मृत्युदण्डको लागि चाहिँ सजाय सुनाइएको थियो, सजाय तोकिएको थियो। हामीले सडकमा ओर्लिएर कविता वाचन गऱ्यौँ, होइन। यस्ता धेरै उदाहरणहरू छन्। समाजको लागि, एउटा कवि लेखकको लागि, एउटा साहित्यकारले, एउटा कवि लेखकले गर्ने धर्मको लागि कुनै पनि पक्ष, कुनै पनि गुट हेरिँदैन, हेर्नु हुँदैन भन्ने लाग्छ। बाँकी आफ्ना आफ्ना विचार, आफ्ना आफ्ना आस्था, यी पनि व्यक्तिगत स्वतन्त्रताका कुरा हुन्। जस्तो म कवि लेखक हुँ भने मैले मार्क्समा पनि रुचि राख्न पाउँछु, होइन, मैले चाहिँ बिपीमा पनि रुचि राख्न पाउँछु। तर म चाहिँ कुन धारमा अथवा म चाहिँ कुन गुटमा छु भन्ने कुरा चाहिँ त्यो मेरो अधिकारको कुरा हो, होइन। तर एउटा कवि लेखक भइसकेपछि मार्क्स पढ्नुहुन्छ अथवा चाहिँ बिपी पढ्नु हुँदैन भन्ने कुरा त हुँदैन, होइन। त्यस कारणले कवि लेखकको गुटभन्दा पनि समाज परिवर्तनको लागि हामीले यदि भूमिका खेल्न सक्छौँ भने त्यो कुनै पनि कोणबाट खेल्न सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ।
साहित्यले राजनीतिलाई पनि परिवर्तन गर्नुपर्ने ठाउँमा राजनीतिले साहित्यलाई परिवर्तन गर्दै गर्दै गइरहेको जस्तो भइरहेछ।
यो चाहिँ भइरहेछ, तपाईँले भनेको कुरा सही हो। र मैले अघि नै भनिहालेँ कि साहित्य बहुत, के अरे सरी, राजनीति बहुत सुन्दर कुरा हो, होइन। राजनीतिले अब थुप्रै उदाहरणहरू छन्, राजनीतिले देश बनाएका कुराहरू पनि छन्, राजनीतिले साहित्य बदलेका कुराहरू पनि छन्। हामी नेपाल बाहेक अन्य देशहरूमा हेऱ्यौँ भने साहित्यको लागि चाहिँ सरकारले, होइन, अनेक बजेट छुट्याउँछ, अनेक अनेक कार्यक्रमहरू गर्छन्, सम्मेलनहरू गर्छन्। त्यो सत्ता भनेको पनि त राजनीति हो नि, राजनीतिसँग गाँसिएको।
हो हो।
तर हाम्रोमा त्यो छैन, भए पनि एकदम कम छ, होइन। त्यो चाहिँ किन भइरहेछ भने त्यो हाम्रो चाहिँ के छ भने हाम्रो राजनीति, एउटा मलाई एउटा उदाहरण याद आयो, भले योसँग नमिल्दोस् तर यसको आशय चाहिँ मिल्छ। एकपटक चाहिँ नेपालका प्रधानमन्त्री अमेरिका जानुभयो अरे। अमेरिका गइसकेपछि व्हाइट हाउसबाट त्यहाँको राष्ट्रपतिले पारी देखाउनु भएछ नेपालको प्रधानमन्त्रीलाई, ल हेर्नुहोस् उहाँ पुल बनाएको छ, अहिले भर्खर बनेको पुल साह्रै सुन्दर साह्रै राम्रो पुल बनाएको छ भनेपछि हेर्नुभएछ प्रधानमन्त्रीज्यूले। अनि हेरिसकेपछि छक पर्नुभएछ, पुल त दामी पुल बनाएको छ, यस्तो पुल देखा पनि छैन। अनि सोच्नुभएछ प्रधान के अरे उहाँको राष्ट्रपतिले अमेरिकाको, अनि तपाईँले यत्रो पुल बनाउँदाखेरि अलिअलि खानु भएन भन्नुभएछ। अनि उहाँले अमेरिकाको राष्ट्रपतिले के भन्नुभयो, खाना त खायौँ तर काम पनि गऱ्यौँ हामीले, काम गरेर पनि देखायौँ होइन, खाना त खायौँ।
खायौँ।
त्यसको केही समयपछि अमेरिकाको राष्ट्रपति नेपाल भ्रमणमा आउनुभएछ। अनि नेपालको अब सबै हालखबर सोध्नुभयो, नेपालको प्रधानमन्त्रीले माथि लानुभएछ र छतबाट देखाउनु भएछ, ऊ त्यहाँ पुल देख्नुभयो भन्नुभएछ अमेरिकाको राष्ट्रपतिलाई। अनि राष्ट्रपतिले यसो गरेर हेर्नुभएछ, हेर्नुहुन्छ कतै पुल छैन। अनि खोइ त म त पुल देख्न, हो खास त्यहाँ पुल बन्नुपर्ने थियो, तर हामीले त्यो पैसा सबै हामीले खायौँ।
भन्थ्यो, खायौँ।
भन्नुको मतलब के हो भने राजनीतिले परिवर्तन त गर्छ, राजनीतिले विकास पनि गर्छ। यही उदाहरणमा आइहाल्यो, साहित्य कला सङ्गीतको लागि विश्वमा थुप्रै उदाहरणहरू दिन सकिन्छ राजनीतिले परिवर्तन गरेको। तर हाम्रो राजनीति चाहिँ कि कमाउनको लागि, कि नेतृत्व सत्ता प्राप्तिको लागि मात्रै भयो। राजनीतिले हामीलाई चाहिँ बदल्न सकेन अथवा हाम्रो सोचलाई बदल्न सकेन होला भन्ने मलाई लाग्छ।
मिनराजजी, अलिकति समस्या पनि भइदियो कि जब एउटा कविले कविता लेख्छ नि अनि जेल जानुपर्ने, मुद्दा खेप्नुपर्ने यी परिस्थिति आइरहेका छन् भने हामी कसरी सिर्जना गर्ने, कसरी लेख्ने, कसरी जिउने भने?
त्यो चाहिँ अघि मैले हर्सनको एउटा भनाइ भने होइन, हाम्रो अभिव्यक्ति नै साहित्य हो हामीले भन्यौँ। तर पछिल्लो समयमा यो चाहिँ विदेशहरूमा त भएको यो अभ्यास, अशरफ फयादको कुरा गऱ्यौँ हामीले, उनले लेखेकै कारणले चाहिँ उनलाई फाँसीको सजाय सुनाइयो। यो हाम्रो नेपालमा मात्रै होइन, यो विश्वमै यो चाहिँ भइरहेको कुरा हो। तर हाम्रा लागि नौलो भयो। पछिल्लो समय हाम्रो कवि रसुवाली कवि हुनुहुन्छ, उहाँले चाहिँ उहाँलाई सरकारले पक्राउ गर्यो होइन, उहाँले लेखेकै आधारमा चाहिँ पक्राउ गर्यो भन्ने कुराहरू आयो। पछिल्लो समय अब दुई तिहाईको सरकार छ होइन, दुई तिहाईको सरकार छ, तर अलिक बढी दम्भ भयो, कविमाथि हस्तक्षेप, पत्रकारमाथि हस्तक्षेप। फेरि पत्रकारमाथि हस्तक्षेप भन्दा फेरि अर्को कुरा होला होइन, किन सही पत्रकारमाथि हस्तक्षेप भइरहेको छ। त्यस कारणले राजनीतिले फेरि कुरो त्यहीँ जोडिन्छ कि राजनीतिले परिवर्तन गर्नुपर्ने ठाउँमा हरेक कुरालाई चाहिँ ब्यालेन्समा राख्नुपर्ने राजनीतिले एकाएक हस्तक्षेप, एकाएक चाहिँ तानाशाह प्रवृत्ति देखाइरहेको छ। जस्तो तपाईँ सरकारमा हुनुहुन्छ, तपाईँले नराम्रो काम गर्नुभएको छ भने मैले राम्रो त कसरी भन्न सक्छु र? म त कवि लेखक हुँ, एउटा सचेत वर्ग हुँ, तर मैले त त्यसको विरुद्धमा लेख्नै पर्छ। यदि तपाईँले गल्ती गर्दा गर्दै पनि मैले तपाईँको बारेमा चाहिँ जय जय गर्छु भने त्यो सच्चा कवि लेखक मानिँदैन होइन, त्यो त एउटा पुजारी हो, त्यो एउटा भक्त हो सरकारको। त्यस कारण कवि लेखक जहिले सत्ताको प्रतिपक्षी हुन्छ। यो चाहिँ भारतीय कवि उदय प्रकाशले भनेको कुरा पनि बहुत सुन्दर कुरा छ। कवि लेखक जहिले पनि सत्ताको प्रतिपक्षी हुन्छ, प्रतिपक्षमै बसेर उसले आफ्नो कलम मार्फत, आफ्नो अभिव्यक्ति मार्फत समाजका राजनीतिका कुराहरूलाई लेखिरहेको हुन्छ। अब सरकारको नराम्रो कर्तुतलाई अथवा नराम्रो कामलाई चाहिँ जय जयकार गर्नु त असल कवि लेखकको धर्म होइन, तर त्यसरी लेख्दाखेरि जेल जानुपर्छ भनेको अभिव्यक्तिको स्वतन्त्रता पनि छैन।
होइन।
पछिल्लो समयमा चाहिँ यो बढी भइरहेको छ। यसमा चाहिँ यो अब यो राज्य नै अलि बढी तानाशाही प्रवृत्तिको हो कि अथवा चाहिँ एउटा व्यक्तिको अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ नबुझेको हो कि अथवा स्वतन्त्रता मन नपरेको हो कि भन्ने कुराहरू धेरै प्रश्नहरू पनि उठ्छन्।
मिनराजजी, सिर्जना धेरै गर्नुभएको छ, धेरै लेख्नु भएको छ। अब साहित्यमा लाग्ने जो युवा पङ्क्ति छ, साहित्यमा लाग्नुपर्छ भन्ने मनसायले अलिअलि लेख्दै गरेका युवा पङ्क्तिहरू छन्, यहाँको सिर्जनाबाट के प्रेरणा लिने?
यस्तो छ, अब साहित्यमा लागिसकेपछि साहित्यमा किन र के का लागि कसरी लाग्ने भन्ने कुरा हुन्छ। जस्तो धेरै कुराले साहित्यमा लाग्न सकिन्छ। जस्तो तपाईँ व्यापार बिजनेस गर्नुहुन्छ, बाँकी समय चाहिँ तपाईँ साहित्यमा रुचि छ भने पार्ट टाइम साहित्यमा लेख्नुहुन्छ, त्यो पनि हुन्छ। तर म त फुल टाइम भएरै लागेको हो, साहित्यमा लागिरहेको छु। अब ठ्याक्कै अब पछिल्लो पुस्ताको कुरा गर्दा अथवा साहित्यमा लाग्नेहरूको लागि कुरा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ नेपालमा रिडिङ कल्चर छैन। जस्तो म अहिले भर्खर पनि जापान गएर आएँ, मान्छे त्यहाँ एकछिन उभिरहेको छ भने पनि ट्रेनमा अथवा बसमा किताब लिएर पढिरहेको हुन्छ। जस्तो विदेशीहरू हाम्रो नेपालमा आउँछन्, हामीले देखिरहेकै छौँ, उनीहरूले पढिरहेको हुन्छन्। हाम्रोमा त्यो संस्कार अझै डेभलप भइसकेको छैन। हो, पहिलाको समयभन्दा जति बेला मैले गजल लेख्थेँ, अघि हामीले गजलको कुरा गऱ्यौँ, व्यापारिक कुराहरू, त्यो समयभन्दा अहिले त धेरै विकसित भएको छ, किनकि धेरै रिडर्सहरू बढेका छन्। तर हाम्रो चाहिँ के छ भने जति हुनुपर्ने हो त्यो चाहिँ भइरहेको छैन। यस कारणले मलाई के लाग्छ भने सबैभन्दा पहिले हामीले लेखक बन्नु अथवा कवि बन्नुभन्दा अगाडि एउटा राम्रो असल पाठक हुनु जरुरी छ। पढ्नु एकदमै जरुरी छ, किनभने पढ्नु भनेको ज्ञानको लागि पढ्ने हो र अर्को लेखक हुनको लागि पनि अर्कोलाई पढ्नै पर्छ। कसरी लेखिएको छ, समय कसरी लेखिएको छ, कहाँ के लेखिएको छ, कसले के लेखिएको छ भन्ने कुरा त नपढी त थाहा हुँदैन। त्यस कारणले सबैभन्दा पहिला पढ्नुपर्छ, असल पाठक हुनुपर्छ। असल पाठक हुँदाहुँदै कहिलेकाहीँ त्यहीँबाट लेखकीय गुणहरू जन्मन सक्छन्। जस्तो हामी हिँड्दै गर्दाखेरि बाटोमा हामीले नसोचेका कहिले ढुङ्गाहरू बर्सिन सक्छन्, कहिले बिरालोले बाटो काटिदिन सक्छ, होइन, कहिले रुख ढल्दिन सक्छ। ती बाटोमा आउने ती अवरोधहरू यता सिर्जनामा असल पाठक हुँदाखेरि कहिलेकाहीँ लेखकीय गुणहरू पनि जन्मिन सक्छन्, त्यहीँबाट लेखक बन्ने सम्भावना पनि रहन सक्छ। तर यो होइन कि एउटा पाठक लेखक बन्छ भन्ने ग्यारेन्टी चाहिँ होइन। त्यस कारण साहित्यमा लाग्नुभन्दा पहिले साहित्यमा के छ, साहित्य किन लेखिन्छ, कसरी लेखिएको छ, साहित्यमा लागेर मैले के पाउँछु भन्ने कुरा चाहिँ ध्यानमा राखेर चाहिँ साहित्यतिर लाग्दा हुन्छ भन्ने मलाई लाग्छ।
के पाउँछु हामी कार्यक्रमको अन्तमा छौँ। मैले सोध्न भुलेका, तपाईँले भन्न चाहेको?
त्यस्तो त केही छैन, लगभग सबै सोधिसक्नु भयो। प्रिपेयर पनि खासै थिएन, त्यस कारणले यो चाहिँ सोध्नु भएको भए हुन्थ्यो, सोध्नु भएन भन्ने केही पनि छैन। तपाईँले जे सोध्नुभयो एकदम सुन्दर कुराहरू सोध्नुभयो, मलाई पनि मजा आयो।
धन्यवाद मिनराजजी, समय दिनुभयो, हाम्रो निम्तालाई स्वीकार गरिदिनु भयो, आइदिनु भयो। तपाईँको साहित्यिक यात्रा आगामी दिनमा पनि निरन्तर अगाडि बढोस्, शुभकामना छ।
धन्यवाद। र धौलागिरी टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक, साहित्यिक अनुरागी मनहरूमा पनि नमस्कार टक्राउँछु।
दर्शक महानुभावहरू, आज हामीले युवा स्रष्टा मिनराज बसन्तसँग साहित्यिक कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। तपाईँ धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। तपाईँको बाँकी समय सुखद बनोस्। नमस्कार।